मलाई पनि चाहिँ अभिनय गर्ने अवसर दिनुभएको छ। त्यसकै फलस्वरूप म यहाँ उपस्थित छु। हजुर।
क्रममा मलाई पनि केही अभिनय गर्नको लागि उहाँले एउटा प्लेटफर्म तयार गरिदिनु भएको रहेछ। त्यही सिलसिलामा आज हामी यहाँ आएका छौँ र यही क्रममा यो लोकप्रिय च्यानल यो हाम्रो
होइन हजुरले यो व्यस्तताको बावजुद भन्नुभयो, यो व्यस्तता पटक्कै होइन हजुर। यो त अहिले म यहाँ पालो पर्खिरहेको हो, अलिकति सर्ट दिएर व्यस्तता पटक्कै होइन। अब सबै दर्शकहरूलाई
एउटा अभिनय गर्ने मौका मिल्यो। जानी नजानी जति सकिन्छ, हुन त अभिनय मेरो विधा होइन र पनि मेरो विधा त गाउने हो, म्युजिक एरेन्ज गर्ने हो, र पनि त्यसबाहेक पनि अभिनय गर्ने जुन मौका मिल्यो, जानी नजानी हामीले यो गीतलाई मैले अभिनय गरेको छु। छिट्टै आउनेछ, प्रतीक्षा गरिदिनु होला र रामप्रसाद खनालज्यू लगायत हामी सबैलाई हौसला प्रदान गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु।
ओहो, यो डायलग चाहिँ हेर्नु न, म चाहिँ तुरुन्तै बनाएर त्यो डायलग दिन नसक्ने भएर नै अहिले अलिकति पछाडि परेको होला। म त्यस्तो तुरुन्तै अभिनय नै गर्न सक्दिनँ।
वचन लाउँछे नाना र थरीका रहेछ तिम्रो छुट्टिने तरिका, जे भने नि सहने बानी परेछ, ए मरुन्छु र आँसुको भेल बग्छ, तिमी भन्छौ पानी परेछ, ए मरुन्छु र आँसुको भेल बग्छ, तिमी भन्छौ पानी परेछ। Thank you.
एकदमै मार्मिक गीत छ त। यो गीतले हजुरको कुनै जीवनमा अलिकति कुनै बेला अति स्वागत छ हजुरलाई।
हजुर,
धन्यवाद, स्वागत छ हजुरलाई। नमस्ते।
हजुरहरूलाई पनि स्वागत छ हजुर।
आराम हुन्छ?
ठिक छु हजुर अहिलेसम्मलाई।
चर्चित हास्य कलाकार अभिनेता पनि हुनुहुन्छ होइन, सुरविर पन्डित भनेर जो कोहीले पनि चिन्नुहुन्छ, यानि कि दारी बा। आज यो छुट्टै माहौलमा हुनुहुन्छ, एउटा मेरी बासेको सुटिङ हुने ठाउँमा स्वयं आफै पनि सुटिङ गर्नुहुन्छ यही ठाउँमा होइन। आज के को लागि, मेरी बासेको लागि के अरू?
यहाँ चाहिँ के भन्नु होला भने यो चाहिँ लोकदोहोरी क्षेत्रमा चाहिँ एकदमै आफ्नो प्रभुत्व जमाउनु भएको रामप्रसाद खनाल सर पहिला चाहिँ 20-22 वर्ष अगाडि एक छत्र राज गर्नुभएको, त्यस्तो धेरै राम्रो गायक हुनुहुन्थ्यो। उहाँ चाहिँ फेरि अमेरिका जानुभयो। अमेरिका गएर पनि नेपालमा चाहिँ कलाकारिता क्षेत्रमा के भइरहेछ, कसले राम्रो गरिरहेछ, कसले नराम्रो गरिरहेछ, राम्रो गर्नेलाई स्याबासी दिने, नराम्रो गर्नेलाई चाहिँ त्यहाँ चाहिँ सावधान गराउने काम त्यहाँ सात समुद्र पारीबाट पनि गरिरहनुहुन्थ्यो। र नेपाल आउँदाखेरि पनि अब त्यो उता विदेशी भूमिमा पुग्दा पनि उहाँले चाहिँ आफ्नो नेपालको चाहिँ माटोलाई, नेपालको कला संस्कृतिलाई त्यत्तिकै अगाध माया गर्नुहुन्थ्यो। र यहाँ नेपाल आउँदाखेरि चाहिँ गीतहरू बनाइरहने, गीत गाइरहने, त्यसको भिजुअलाइज गरिरहने क्रममा चाहिँ अहिले चाहिँ एउटा यस्तो गीत बनाउनु भएछ कि जुन चाहिँ तपाईँको घरमा पनि घट्छ, मेरो घरमा पनि घट्छ। त्यो घटना सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको घरमा घटेको घटनालाई लिएर यो गीत हेर्नुभयो भने तपाईँकै कथा जस्तो पनि लाग्छ, मेरै कथा पनि जस्तो पनि लाग्छ। हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको कथा बोकेको चाहिँ एउटा गीत बनाउनु भएछ। त्यस्तो गीतमा चाहिँ मलाई पनि चाहिँ अभिनय गर्ने अवसर दिनुभएको छ। त्यसकै फलस्वरूप म यहाँ उपस्थित छु। हजुर।
एकदमै जस मर्मस्पर्शी गीत हामीले ब्याकग्राउन्डमा पनि सुनिरहेका छौँ होइन। हजारौँ गीत गर्नुभयो र यो गीत गर्नुमा के फरक पाउनु भएको छ?
अब यो चाहिँ समसामयिक परापूर्वकालदेखि पनि चल्दै आएको र अगाडि पनि चल्छ। यो यस्तै यस्तै घटना भइरहेछ, चाहँदा चाहँदै नचाहँदा नचाहँदै परिवारहरूमा जो नेपाली परिवेशमा यस्तो घटनाहरू भइरहेछ। अब अरू अरू गीतले पनि बेग्ला बेग्लै विशेषताहरू बोकेका हुन्छन् सबै कुनै न कुनै गीतले। यो गीतले चाहिँ नेपाली जनजीवनमा, नेपाली जनजीवनको चाहिँ एउटा परिवारमा घटेको घटनाहरूलाई लिएर समेट्नु भएको छ। यो गीत हेर्दाखेरि चाहिँ मेरै घरमा घटेको घटना, तपाईँकै घरमा घटेको घटना, यस्तो मन छुने खालको गीत लागेको छ मलाई।
अहिलेलाई यति भने हजुर।
आफ्नो एकदमै समय व्यस्तताको समय पनि हामीलाई टाइम दिनुभयो होइन, हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु।
हजुर
र अन्तिममा सम्पूर्ण हजारौँ लाखौँ दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ, केही छ हजुरले भन्न पर्ने कुराहरू केही छ भने भनिदिनु।
होइन हजुरले यो व्यस्तताको बावजुद भन्नुभयो, यो व्यस्तता पटक्कै होइन हजुर। यो त अहिले म यहाँ पालो पर्खिरहेको हो, अलिकति सर्ट दिएर, व्यस्तता पटक्कै होइन। अब सबै दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म कलाकार बन्न चाहन्छु हजुर। हजुरहरूको शुभकामना चाहन्छु, आशीर्वाद चाहन्छु। यो रामप्रसाद खनाल सरको यो गीतलाई पनि, यो एल्बमको नाम के छ थाहा छ हामीलाई? थाहा छैन कि?
अहिले भन्नुभएको छैन, पछि।
हजुर हजुर, जे होस् रामप्रसाद खनाल सर भनेर टाइप गरेर यो गीतलाई पनि हेरिदिनु होला। हेरिदिनु भन्नै पर्दैन, किनकि यो गीत आएपछि यो त यो हाम्रै कथा बोकेको रहेछ भनेर हजुरहरूले पक्कै पनि यो गीतलाई हेर्नुहुनेछ। साथसाथै अब म मेरी बादशाह खेलिरहेको छु, मेरी बादशाहलाई पनि हेरिदिनुहोस् भन्नै पर्दैन, त्यो पनि आफ्नै किसिमको कथा बोकेको हो होइन, त्यसलाई पनि हजुरहरूले माया गर्नुभएको छ। अस्ति जेठ 31 गते एउटा झड्का भन्ने फिल्म खेलेँ, त्यसलाई पनि मिलेसम्म हेरिदिएर चाहिँ मलाई हौसला प्रदान गर्नुहोला, आशीर्वाद प्रदान गर्नुहोला। म राम्रो कलाकार बन्न सकौँ, देशकै एउटा राम्रो नागरिक बन्न सकौँ, हजुरहरूकै आशीर्वाद शुभकामनाको चाहिँ प्रतीक्षामा छु। मेरो कुरा हजुरहरूले राखिदिनु भयो। यो मिलिजुली टिभी अनि अर्को एक्सप्रेस नेपाल इन्टरटेनमेन्ट, त्यस्तै विभिन्न च्यानलहरू जो जो जसले हेरिरहनु भएको छ, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद हजुर। नमस्कार हजुर।
एकदमै लाखौँ दर्शकले तपाईँको सानो एउटा मिल्छ भने एउटा थोरै एउटा डाइलग पनि सुन्न चाहनुहुन्छ, के मिल्ला त? छोटो मिठो।
ओहो, यो डायलग चाहिँ हेर्नु न, म चाहिँ तुरुन्तै बनाएर त्यो डायलग दिन नसक्ने भएर नै अहिले अलिकति पछाडि परेको होला। म त्यस्तो तुरुन्तै अभिनय नै गर्न सक्दिनँ, निर्देशकले पनि मलाई धेरै सिकाउनुपर्छ तब मात्रै अभिनय गर्न सक्छु। त्यस्तो भएर पनि म अलि पछि परेको। हजुरहरूको आशीर्वाद रहिरहोस् कि म चाहिँ तुरुन्तै एक्टिङ गर भन्दा एक्टिङ गर्न सक्ने, हाँस भने हाँस्न सक्ने, रो भन्दा रुन सक्ने, नाच भन्दा नाच्न सक्ने त्यस्तो कलाकार बन्नको लागि हजुरहरूको आशीर्वादको शुभकामना चाहन्छु हजुर। अहिलेलाई के गर्ने होला, केही आएन कि तपाईँले सिकाउनुहोस् यो बोल भनेर।
एकदमै पछि हामी तपाईँसँग कुनै पनि समयमा गर्ने नै छौँ होइन, एकदम अभिनय कुनै गर्नेछौँ भन्दै हामी बिदा हुन चाहन्छौँ।
हजुर
हस्, नमस्ते।
हजुर, मैले अहिले ठ्याक्कै अभिनय देखाउन सकिनँ, म क्षमा चाहन्छु। त्यो अभिनय चाहिँ मेरी बादशाही र त्यो झड्का अनि यो गीत हेरेर हजुरहरूले हेरिदिनु होला भनेर मैले दसौँला जोडेर बिन्ती गरेँ हजुर हृदयदेखि नै।
हस्, नमस्ते। हजुरको समय दिनुभयो हामीलाई, एकछिन भए पनि समय त्यसको लागि।
यस्तो हावा कुरो नगर्नु न, मैले कहाँ समय दिने हजुर, यस्तो होइन हजुर।
त्यसै गरी हामीसँग हुनुहुन्छ मेरो दाइ, आराम हुन्छ?
धन्यवाद।
हजुर, ठिक छ, ठिक छ,
के छ दाइ खबरहरू?
सबै ठिक छ। नमस्कार। यो असाध्यै लोकप्रिय च्यानल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूलाई म इन्द्र जिसीको तर्फबाट हार्दिक नमस्कार छ। आज हामी यहाँ हाम्रो सहयात्री मित्र, मेरो सहयात्री मित्र रामप्रसाद खनालज्यूको एउटा नितान्त पारिवारिक गीतको सुटिङ स्थलमा हामी छौँ। यो गीतको सुटिङको क्रममा मलाई पनि केही अभिनय गर्नको लागि उहाँले एउटा प्लेटफर्म तयार गरिदिनु भएको रहेछ। त्यही सिलसिलामा आज हामी यहाँ आएका छौँ र यही क्रममा यो लोकप्रिय च्यानल, यो हाम्रो लोकप्रिय सञ्चार माध्यमसँग फेरि कुरा गर्ने मौका पाइयो। मौका दिनु एकचोटि तपाईँ सबैलाई फेरि एकचोटि हार्दिक नमस्कार। Thank you.
एकदम दाइ जस एकदम व्यस्त हुनुहुन्छ, त्यही पनि हामीले तपाईँसँग छोटो कुराकानी गर्न गइरहेका छौँ।
हजुर हजुर हजुर, Please please.
Kalipare दाइ एकदमै मार्मिक, एकदमै मिठासपूर्ण गीत होइन, धेरै दर्शकले सुन्नुभएको।
कालीपारे दाई, हो हो, धेरै धेरै दर्शक श्रोताले आजसम्म पनि मन पराइदिनु भएको गीत मैले 2056 सालमा रिलिज गरेको थिएँ यो गीत। यो गीतले इन्द्र जिसि भनेर मलाई चिनाइदिएको पनि थियो। धेरै दर्शक श्रोताहरूले आजसम्म इन्द्र जिसि भनेपछि कालीपारे दाई भन्ने त्यो एङ्गलले चिन्नुहुन्छ। र हुन त मैले गाएको गीतहरू धेरै चलेका छन्, आँखैको नानीले, अनि रम्बादेवी थान, नौमती, जुनेली रातैमा, धेरै गीतहरू, अनि मैले लेखेका गीतहरू हङकङ मलाई, धेरै धेरै गीतहरू चलेका छन्। र त्यस्तै गरी नरो कमला, धेरै गीतहरू, ऐसेलुको पात, धेरै गीतहरू चलेका छन्। तर त्यसमा पनि विशेष गरेर कालीपारे दाईले अलिक फरक मेरो परिचय बनाइदियो। सम्पूर्ण गीतहरू उत्तिकै हाम्रो लागि त राम्रो लाग्छ, तर पनि त्यो गीतले विशेष स्थान राख्यो। अनि आजको प्रसङ्ग अलिक छुट्टै छ। हामी सधैँ आफ्ना गीतहरूमा चाहिँ अब गाउनको लागि, लिप्सिङको लागि उपस्थित हुन्थ्यौँ। तर आज हाम्रा अग्रज मित्र जो अमेरिकामा बस्नुहुन्छ, अमेरिकामा बसेर पनि नेपाली लोकगीत सङ्गीतलाई त्यत्तिकै दत्तचित्त भएर हरेक तह र तब्काबाट चाहिँ सबैलाई समेटेर गीत तयार गर्नुपर्छ, सबैलाई समेट्नुपर्छ भन्ने एउटा पारिवारिक जमघट जस्तै पनि भयो। आज धेरैमा कहिल्यै भेट नभएका साथीभाइहरू पनि भेट हुनु पाइयो। यसको निमित्त यसका आयोजक, यसका चाहिँ यो गीतका निर्माता रामप्रसाद खनालज्यूप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यो जुन जमघट हुने मौका मिलाइदिनु भयो, एउटा अभिनय गर्ने मौका मिल्यो। जानी नजानी जति सकिन्छ, हुन त अभिनय मेरो विधा होइन र पनि मेरो विधा त गाउने हो, म्युजिक एरेन्ज गर्ने हो, र पनि त्यसबाहेक पनि अभिनय गर्ने जुन मौका मिल्यो, जानी नजानी हामीले यो गीतलाई मैले अभिनय गरेको छु। छिट्टै आउनेछ, प्रतीक्षा गरिदिनु होला र रामप्रसाद खनालज्यू लगायत हामी सबैलाई हौसला प्रदान गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु।
दाइ एकदमै आज हजुरसँग छोटो मिठो कुराकानी गर्न पाएका छौँ, हामी एकदमै खुसी छौँ होइन, एकदम गर्व ठानेका छौँ।
हजुर,
दाइको एउटा छोटो गीतहरू सुन्न पाइन्छ होला सम्पूर्ण दर्शकले पनि, काली पारे दाइको होइन।
ल हजुर हजुर। हितको माया आइदेऊ न यता, आइदेऊ न यता, बस छेउमा बोलिदेऊ मन पेट, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। यो गीत गाउने यहाँहरूमाझ थोरै रिफ्रेस गराउने मौका मिल्यो। यसका लागि तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू, यो लोकप्रिय मिडिया सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। रामप्रसाद खनाल सरको गीत छिट्टै बजारमा आउँदैछ, त्यसलाई पनि धेरै माया गरिदिनु होला, ऊर्जा दिनुहोला, त्यसबाट अर्को गीत अझै राम्रो गर्ने हौसला मिलोस्, ऊर्जा मिलोस्, यही कामना गर्दछु, यही निवेदन गर्दछु। हस् हस्।
एकदमै दाइ काली पारे दाइ मेरो मायालाई नबिर्सिनु है। यो गीतहरू गाउँघरमा होइन, लेक भाकामा जस्तो एकदमै मेला जाँदाखेरि गाउने गीतहरू पनि हो, सबैको मनमा छाएको गीत हो दाइ। यो गीत कसरी सिर्जना गर्दा कसरी दाइ, कस्तो कसरी गर्नुभयो दाइ हुन्छ नि एउटा जीवनमा?
यसो अब हामी गाउँठाउँमा जन्मेको मान्छे, अब त्यसमाथि म पाल्पामा जन्मेको मान्छे, पाल्पा जिल्ला एउटा यस्तो ठाउँ हो, हरेक त्यो पहिला द्वन्द्वकाल सुरु हुनुभन्दा अगाडि, यो हाम्रो जुन 10 वर्षे द्वन्द्व भयो हाम्रो देशमा, त्यसभन्दा अगाडि त हरेक दिन बेलुका भएपछि गाउँ गाउँमा टोल टोलमा मादल बज्ने, दिनभरि मेलापात गर्ने, बेलुकी भएपछि सबै जमघट गर्ने, जमघट हुने, मादल बजाउने, नाच्ने।
हजुर
त्यही सिलसिलामा मैले गाउँमा बस्दाखेरि हामी साङ्गीतिक माहौलमै हुर्किएको मान्छे, पाल्पा जिल्ला, त्यस्तो जिल्लामा बस्दाखेरि पछि धेरै पछि म गाउँ छोडेर काठमाडौँ आइसकेपछि पनि गाउँमा बस्ने क्रममा एकचोटि गाउँमा जाँदाखेरि कुन सिलसिलामा बन्यो त्यो मलाई याद भएन, तर बन्नलाई चाहिँ राम्रो चिज बन्यो, जुन गीतले मेरो आइडेन्टिटी बनाइदियो। त्यस्तै धेरै गीतहरू छन् र पनि सबै गीत त्यत्तिकै नै छन् र विशेष गरेर कालीपारे दाई एउटा चर्चाको केन्द्रबिन्दुमा रह्यो भन्नुपर्छ, त्यही नै हो।
एकदमै एकदम चर्चा परिचर्चा र अहिले पनि हरेक मान्छेले होइन आनन्द लिनुहुन्छ त्यो गीत सुनेर होइन, किनकि हरेक गाउँठाउँमा पनि यो गीतहरू अझै पनि घन्किन्छ होइन, लोकप्रिय छ, जहिले पनि लोकप्रिय छ।
हजुर, सदाबहार छ।
अब जाँदा जाँदै दर्शकमा के भन्नु चाहनुहुन्छ र छोटो एउटा अर्को आफ्नो गीत सुनाएर हामी छुट्टिन्छ।
ए दर्शकमा नेपाली लोकगीतलाई धेरै मन पराइदिनु भएको छ, इन्द्र जिसीलाई धेरै मन पराइदिनु भएको छ। बरु मैले यहाँहरूले चाहे जस्तो पछिल्लो समयमा गीत मैले दिन नसकेको कुरा मलाई थाहा छ, यो मेरो कमजोरी भनौँ कि के भनौँ, मैले भने जस्तो यहाँहरूले चाहे जस्तो गीत दिन सकिरहेको छैन र सधैँ यो होइन कि अब फेरि म छिट्टै धेरै गीतहरू लिएर आउँदैछु, यहाँहरूमाझ धेरै धेरै गीतहरू लिएर आउँदैछु। त्यस्तै एउटा गीत केही वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि निस्किएको थियो बजारमा, त्यो गीत यहाँहरूलाई सुनाउँछु, धेरै मन पराइदिनु भएको थियो। वचन लाउँछेउ नाना र थरीका, रहेछ तिम्रो छुट्टिने तरिका, जे भने नि सहने बानी परेछ, ए मरुन्छु र आँसुको भेल बग्छ, तिमी भन्छेउ पानी परेछ, ए मरुन्छु र आँसुको भेल बग्छ, तिमी भन्छेउ पानी परेछ। Thank you, thank you.
एकदमै मार्मिक गीत छ दाइ। यो गीतले हजुरको कुनै जीवनमा अलिकति कुनै बेला अतीत भयो बेला त्यही हो दाइ।
हजुर, नै त्योभन्दा पनि यो समग्रमा हामी सामाजिक प्राणी, समाजमा हुने कुराहरूमै समेटेर हो। हामीले गाएका गीत जति सबै आफूमा लागू हुन्छ भन्ने पनि हुँदैन र हामी पनि सामाजिक प्राणी हौँ, हामी पनि मानिस हौँ, कतिपय कुरा मिल्न नि सक्छ, तर विशेष गरेर हामी समाजका कुराहरूलाई हेरेर नै हामी गीत बनाउँछौँ। त्यस्तो हो।
एकदमै आफ्नो व्यस्तको बावजुद पनि हामीलाई समय दिनुभयो दाइ। दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद फेरि तपाईँलाई। हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूलाई नेपाली लोकगीत यहाँहरूले मन पराइदिनु भएको छ र हामी छौँ, हामी छौँ र त हाम्रो संस्कृति छ, हाम्रो संस्कृति छ र त हाम्रो देश छ। हुन त आज सम्पूर्ण हाम्रो धर्म संस्कृति गीत सङ्गीत हरेक कुरामा अतिक्रमण भइरहेको अवस्था चाहिँ छ र यति हुँदाहुँदै पनि हाम्रो धर्म संस्कृति गीत सङ्गीतमाथि हरेक क्षेत्रबाट प्रहार भइरहेको छ, अतिक्रमण भइरहेको छ र पनि तपाईँ दर्शक श्रोताहरूले हामीलाई माया गरिदिनुहुन्छ, त्यो हाम्रो निमित्त ऊर्जा रहन्छ। संस्कृति रह्यो, देश रह्यो, यही कुरालाई यहाँहरूमाझ राख्दै छुट्टिने अनुमति चाहन्छु। नमस्ते, नमस्ते।
एकदम धन्यवाद दाइ, हजुरले एकदम सम्मान गर्दै हजुरसँग बिदा हुन चाहन्छु। कुनै दिन हामी फेरि हजुरसँग मिठो कुराकानी गर्नेछौँ। आदरणीय दर्शकहरू, भर्खरै हामीले दाइसँग कुरा गरेको, इन्द्र दाइसँग पनि कुरा गरिसकेका छौँ। पुराना गायक हुनुहुन्छ होइन, कालीपारे दाई भन्ने गीतहरूदेखि लिएर धेरै थुप्रै गीत गाउनुभएको छ चर्चाको शिखरमा, अगाडि पनि देखिरहेका छौँ हामीहरूले। अब हामी जाँदैछौँ शिवहरि पौडेललाई एकदम हाम्रो हाँस्य कलाकारसँग पनि कुराकानी गर्न गइरहेको छ। ऊ पर हुनुहुन्छ, हामी त्यतातिर जाँदैछौँ। हस् त।